प्रस्तुत छ २०७८ साल असार १ गते मङ्गलबार, तदनुसार इस्वी सन् २०२१ जुन महिनाको १५ तारिकको राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। तीन खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा सधैँझैँ पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेषदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज मङ्गलबारको दिन मङ्गल ग्रहको बीज मन्त्र, स्तुतिपाठ र माङ्गल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ओम क्राम क्रीं क्रौं सभौमाय नमः। धरणी गर्भसम्भूतं विद्युत्कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मङ्गलं प्रणमाम्यहम्। भौमो दक्षिणदिक् त्रिकोण यमदिक् विघ्नेश्वरो रक्तभ स्वामी वृश्चिकमेषयो सुरगुरुश्चार्क शशि सौहृद ग्योरी षट्त्रिफलप्रदश्च वसुधा स्कन्दौ क्रमाद्देवते भारद्वाज कुलोद्भव क्षितिसुतः कुर्यात् सदा मङ्गलं। भारद्वाज कुलोद्भव क्षितिसुतः कुर्यात् सदा मङ्गलम्। रक्तवर्ण भएका मेष र वृश्चिक राशिका मालिक, गोचरमा तेस्रो र छैठौँ स्थानमा शुभ फल प्रदान गर्ने, सूर्य चन्द्र र बृहस्पति मित्र भएका, बुध शत्रु हुने, वसुधा र स्कन्द अधिदेवता हुने, ग्रह सभामा दक्षिणी दिशामा त्रिकोण आकारमा विराजमान दक्षिण दिशाका मालिक भारद्वाज गोत्र भएका विघ्नहर्ता मङ्गलले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द, आउनुहोस्, तपाईलाई पुनः स्वागत गर्दछु। आज असार १ गते, तदनुसार १५ जुन गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै ज्येष्ठ शुक्ल पञ्चमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये आषाढ महिनामा जन्म लिने तथा कर्कट राशिका वा अश्लेषा नक्षत्रका व्यक्तिहरूको जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा अमला वा सक्खर खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज मङ्गलबारको दिन जो व्यक्ति मेष र वृश्चिक राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नान आदि गरी शुद्ध भई मङ्गल ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दान आदि गर्नुभएमा चलिरहेको बाधा अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै मङ्गल ग्रहको शुभताका लागि आज जस कसैले पनि भगवान श्री गणेशको विशेष पूजा गरी २१वटा सग्लो दुबो चढाएमा वा श्री हनुमान चालिसाको ३ वा ११ आवृत्ति पाठ गरेमा अथवा मङ्गल ग्रहको विशेष पूजा आजाका साथमा करवीरको फुल, रातो कपडा वा सक्खर मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। अनि आज धार्मिक कृत्यको सङ्कल्प गर्ने क्रममा ऋतुमध्ये ग्रीष्म ऋतुको र राशिमध्ये सूर्यका निमित्त वृष राशि आज दिउँसो 1:32 पछि मात्र सूर्यले राशि परिवर्तन गरी मिथुन राशिमा प्रवेश गर्ने भएकाले उदयकालमा रहेको वृष राशि नै हुन्छ। त्यस्तै चन्द्रमाका निमित्त कर्कट राशि र बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्, अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत २०७८ साल असार १ गते मङ्गलबार, तदनुसार इस्वी सन् २०२१ जुन महिनाको १५ तारिक, राक्षस नाम गरेको संवत्सर, सूर्य उत्तरायण ग्रीष्म ऋतु, आज आषाढ सङ्क्रान्ति। आजको मुहूर्त छ रुद्राभिषेक शिववास जोरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन। चन्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्ष तछलात्व पञ्चमी तिथि बेलुका 7:40 सम्म, त्यसपछि षष्ठी तिथि। अश्लेषा नक्षत्र बेलुका 7:13 सम्म, त्यसपछि मघा नक्षत्र। चन्द्रमा कर्कट राशिमा बेलुका 7:13 सम्म, त्यसपछि सिंह राशिमा। व्याघात योग बिहान 7:26 सम्म, त्यसपछि हर्षण योग। सुरुमा बबकरण बिहान 7:49 सम्म, त्यसपछि बालवकरण बेलुका 7:40 सम्म, अन्तिममा कौलवकरण। आनन्दादि योगमा आनन्द योग, चन्द्रमाको रङ सेतो, चन्द्रमाको दिशा उत्तर, योगिनीको दिशा दक्षिण, बारसुल उत्तर दिशामा, बाण पञ्चक मध्ये मृत्यु बाण दिउँसो 1:32 पछि, काल राहु चक्रमा कालको दिशा पश्चिम र पासको दिशा पूर्व। सूर्योदय बिहान 5:10 मा, सूर्यास्त साँझ 6:59 मा, चन्द्रोदय बिहान 9:13 मा, चन्द्रास्त बेलुका 9:37 मा। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 12:47 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम डी अक्षरबाट 12:47 देखि बिहान 6:55 भित्र जन्मेका बालबालिकाको नाम डु अक्षरबाट बिहान 6:55 देखि दिउँसो 1:04 भित्र जन्मेका बालबालिकाको नाम डे अक्षरबाट दिउँसो 1:04 देखि बेलुका 7:13 भित्र जन्मेका बालबालिकाको नाम डो अक्षरबाट बेलुका 7:13 देखि मध्यरात्रिपछि 1:14 भित्र जन्मेका बालबालिकाको नाम मा अक्षरबाट मध्यरात्रिपछि 1:14 देखि भोलि बिहान 7:16 भित्र जन्मेका बालबालिकाको नाम मी अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये बेलुका 7:13 भन्दा पहिले नै जन्मेका बालबालिकाको कर्कट राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको सिंह राशि हुनेछ। आज अश्लेषा र मघा नक्षत्र परेको दिन हो। यी दुवै नक्षत्रलाई गण्डमूल संज्ञक नक्षत्र पनि भन्ने गरिन्छ। त्यसैले यस्तो नक्षत्रमा जन्मिएका बालबालिकाको सामान्य परिस्थितिमा जन्मकालको 27 दिनभित्र गण्डमूल शान्ति कर्म गर्ने ज्योतिषीय विधान रहेको देखिन्छ। आजको राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल दिउँसो 3:32 देखि 5:15 सम्म, यमघण्ट बिहान 8:37 देखि 10:21 सम्म, गुलिककाल दिउँसो 12:04 देखि 1:48 सम्म, कालबार बेला दिउँसो 1:48 देखि 3:32 सम्म, रोगबार बेला बिहान 5:10 देखि 6:54 सम्म र साँझ 5:15 देखि 8:15 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:37 देखि 12:32 सम्म, लाभबार बेलाको दिउँसो 10:21 देखि 12:04 सम्मको। त्यस्तै आज यात्राका लागि पुरुषको नेतृत्वमा पश्चिम र उत्तर दिशाको तथा महिलाको नेतृत्वमा उत्तर र पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमला वा सक्खर खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि कुमार षष्ठी, भक्तपुरमा चण्डी भगवती यात्रा, सिथिनख यो नेवारहरूको पर्व। भोलिको मुहुर्त छ रुद्राभिषेक, शिववास जुरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन, अग्निवास, सामान्य यज्ञ र हवनादि कर्म गर्न मिल्ने दिन र कलश चक्रको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्रादि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यस्तै दिइएको मुहुर्तादिको प्रयोग गर्दा चन्द्रवास, योगिनीको दिशा, बाण पञ्चक, धनिष्ठा पञ्चक, भद्राको वास तथा कालपासको समेत विचार गर्नुपर्ने हुन्छ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब एउटा महत्त्वपूर्ण जानकारी। राशिफलको आजको अङ्कमा पनि सधैँझैँ चन्द्रमाको दैनिक गतिका आधारमा तपाईँको जन्म राशिमा पर्ने प्रभावको वर्णन गरिएको छ। यो हाम्रो वैदिक ज्योतिष अन्तर्गत विश्लेषण गरिने एउटा सामान्य फलादेशको कथन पद्धति हो। तर तपाईँको जीवनमा चन्द्रमा लगायत 9वटै ग्रहको प्रभाव पर्ने गर्दछ। ती ग्रहहरूको प्रभावको अध्ययन भने तपाईँको जन्मकुण्डलीमा समेत हुने गर्दछ। जन्मकुण्डली भनेको तपाईँको जन्ममिति, जन्म समय र जन्मस्थानको विवरणका साथमा तयार गरिएको एउटा अभिलेख हो। यदि तपाईँ आफ्नो समग्र जीवनमा ग्रहहरूको के प्रभाव छ भन्ने थाहा पाउन चाहनुहुन्छ भने तपाईँले मेरो मोबाइल नम्बर 9814348111मा हरेक दिन बिहान 6 बजेदेखि 7 बजेभित्र सम्पर्क गरेर जानकारी लिन सक्नुहुन्छ। त्यसरी जन्मकुण्डलीका ग्रहहरूको प्रभाव तपाईँको जीवनमा जस्ताको तस्तै लागू हुने सम्भावना हुन्छ। यसपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ।
आज बिहान सूर्योदय कालमा कर्कट राशिको चन्द्रमा छ, तर बेलुका 7:13 पछि चन्द्रमाले राशि परिवर्तन गरी सिंह राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा कर्कट राशिमा चन्द्रमा र मङ्गल, पञ्चम भावमा वृश्चिक राशिमा केतु, सप्तम भावमा मकर राशिमा शनिश्चर, अष्टम भावमा कुम्भ राशिमा बृहस्पति, एकादश भावमा वृष राशिमा सूर्य, बुध र राहु तथा द्वादश भावमा मिथुन राशिमा शुक्र ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदय कालमा कर्कट राशिमा रहेको चन्द्रमाको तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
हर सम्भव घरभित्र खुसीको खोजी गर्ने दिन हो, त्यसैले आज संयमी बन्ने प्रयास गर्नुहोला। तर्क वितर्क, झैझगडा र विवादका विषयमा अघि नबढेको राम्रो हुन्छ। मातापिता वा अभिभावकसँगको सामिप्य र छलफलबाट अनुभवमा वृद्धि हुनेछ। प्रेम सम्बन्ध र दाम्पत्य सुखको राम्रो योग छ। स्वास्थ्य स्थितिमा सुधार आउनेछ। दिनको सुरुवातमा आलस्य र थकानको महसुस भए पनि आनन्द र उल्लासको वातावरणमा समय व्यतीत हुनेछ। प्रयास गरेमा आम्दानीको मार्गमा देखिएको गतिरोध हटाउन सक्नुहुन्छ। तुलनात्मक हिसाबमा घरमा बस्नेले भन्दा पनि परदेशमा रहनेहरूले आनन्दको अनुभूति गर्ने दिन हो। सायंकालमा ज्ञानमूलक क्षेत्रमा आकर्षण बढ्नेछ। चौथो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने घरको आन्तरिक व्यवस्थापन र सुख सुविधा बढाउने विषयमा ध्यान केन्द्रित हुनेछ। आज जग्गा जमिनमा गरेको लगानीले फाइदा हुनेछ। व्यापारी वा व्यवसायीका निमित्त मध्यम फलदायी समय देखिन्छ। त्यसैले कुनै नयाँ कारोबारमा लगानी गर्ने मुडमा हुनुहुन्छ भने केही समय पर्खिएको जाति हुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त पुराना चाहना र बाचाबन्धन पूरा गर्ने समय आएको छ। त्यस्तै घराइसी सुख सुविधाका वस्तुहरूको किनमेल हुने सङ्केत छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने आर्थिक रूपले आजको दिन उत्तम समय रहेको छ। व्यावसायिक कारोबारबाट लाभ मिल्नेछ। परिस्थितिलाई मनन गर्न सक्ने क्षमताको विकास हुनेछ। गृहिणीहरूका लागि कामधन्दामा एक्लै खट्नुपर्ने दिन हो। आज आशा गरेकाहरूले पनि सहयोग गर्ने छैनन्, तर पतिबाट भने अपेक्षित सहयोग एवं सद्भाव प्राप्त हुने समय हो। त्यस्तै प्रेम जीवनमा विश्वासको सङ्कट देखा पर्न सक्छन्। ससाना कुरामा विवाद हुने भएछ, त्यसैले एक आपसमा कुनै कुरा नलुकाउनुहोला। विद्यार्थीहरूका लागि परिवारमा सँगै बस्नेले बाध्यात्मक काममा अल्मलिने परिस्थिति बन्न सक्छ। यद्यपि उच्च शिक्षाका विद्यार्थीका लागि राम्रो समय छ। आजका लागि शुभ रङ रातो वा पहेँलो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अष्टमातृकाभ्यो नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि प्रसिद्धि र मान सम्मान बढाउने समय छ। त्यसैले सानातिना कुरामा अल्मलिएर समय खेर फाल्नु हुँदैन। बन्धुबान्धव, साथीभाइ र मित्रवर्गबाट उत्कृष्ट सहयोगको आशा गर्न सकिन्छ। भोजभतेर र खानपिन जस्ता सामाजिक कार्यमा सहभागी बन्नुपर्ने समय छ, तर व्यक्तिगत स्वास्थ्यप्रति सचेतता अपनाउने समय हो। दीर्घकालिक फाइदाका लागि गरिएको प्रयासमा सफलता मिल्नेछ। बन्द व्यापारमा सोचेअनुसार फाइदा त नहोला, तर कमजोर समय छैन। झैझगडा र विवादमा विजयी बन्नुहुनेछ। धार्मिक, सामाजिक र परोपकारी क्षेत्रमा मन आकर्षित हुनेछ। पारिवारिक जीवन सन्तोषप्रद रहनेछ। आज तेस्रो भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। यो सामाजिकता र पराक्रमसित सम्बन्धित घर हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने कुनै धार्मिक वा सामाजिक गतिविधिमा सक्रिय हुनुपर्ने समय छ। आजको परोपकारी कामले भविष्यमा फाइदा हुनेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि अचल सम्पत्तिको कारोबार, सेयर कारोबार, घरेलु प्रयोजनका भोगविलासका चिजबिज, वाहन र गहना गुरिया क्षेत्रले अलि बढी फाइदा बटुल्ने समय छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त शत्रु र प्रतिस्पर्धी सक्रिय हुने समय हो। घर परिवार र पारिवारिक समस्यामा केन्द्रित हुनुपर्ने समय छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त ख्याति बढ्ने समय छ। पारिवारिक जीवन सन्तोषप्रद रहनेछ। यद्यपि कामको बोझ धेरै नै हुन्छ, तर पनि समय र स्वास्थ्य अनुकूल हुनाले सफलता मिल्नेछ। गृहिणीहरूका लागि साथीभाइ एवं इष्टमित्र बसेर छलफल र गफसफ गर्ने दिन छ। ससाना कुरामा झ्वाँक चल्ने दिन छ। संयम र धैर्य हुनुहोला। त्यस्तै प्रेम जीवनमा समय र परिस्थिति हेरी कार्य गर्ने प्रयास गर्नुपर्ने हुन्छ। लापरवाही गरेमा गोपनीयता भङ्ग हुन सक्छ। विद्यार्थीहरूका लागि दार्शनिकता र चिन्तनप्रति झुकाव बढ्ने दिन छ। कुनै समसामयिक विषयका बारेमा गम्भीर भएर जानकारी बटुल्न सक्नुहुन्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कार्य विनायकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि विगतमा गरेको काम वा कारोबारको रकम हातमा आइपुग्ने समय हो। श्रममूलक कामबाट आज पनि कमाई गर्न सकिनेछ। बन्द व्यापारको तात्कालिक कारोबार अनुकूल छैन, तर आर्थिक लगानी बढाउन अनुकूल समय छ। स्टक पुँजी, सेयर बजार र जग्गा जमिनप्रति आकर्षण बढाउने दिन हो। चेलीबेटी र आफन्तको सहयोग गर्न पाउँदा मन प्रसन्न हुनेछ। मिष्ठान्न भोजन मिल्नेछ। बोलीको प्रभाव बढ्नेछ। आफन्तले प्रशंसा गर्नेछन्, प्रशंसकहरू बढ्नेछन्। सहयोगीहरूले काममा साथ दिनेछन्। रोकिएका काम सम्पादन हुनेछन्। प्रतियोगितात्मक क्रियाकलापमा सफलता मिल्नेछ। चिसोबाट जोगिने दिन हो। आज दोस्रो भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। यो धनस्थान हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने भौतिक सुख र सांसारिक सुखका विषयमा केही नयाँ काम गर्ने मनसाय बन्न सक्छ। आज आर्थिक हैसियतमा वृद्धि गर्न र भौतिक समृद्धिका बारेमा योजना बनाउने समय हो। व्यापारी वा व्यवसायीका निमित्त विगतको लगानीको प्रतिफल प्राप्त हुन थाल्नेछ। त्यस्तै कारोबार र हिसाब किताब क्लियर गर्ने समय हो। मनको बोझ घट्नेछ र मन चङ्गा हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कार्यक्षेत्रमा खासै बोझ बढ्ने समय छैन। नसोचेको ठाउँबाट आकस्मिक रूपमा धन सम्पत्तिको लाभ हुने सङ्केत देखिन्छ। देश परदेशमा बसोबास गर्नेका लागि सरकार विरोधी असामाजिक र हानिकारक कार्यमा संलग्नता बढ्न सक्छ। आज सोच्दै नसोचेको क्षेत्रमा अचानक धनहानि हुने दिन हो। गृहिणीहरूका लागि आर्थिक पक्ष सुदृढ रहनुका साथै घर परिवारमा खुसी र आनन्दकै समय हो। बेलुकी पख विवाद र झगडाको परिस्थिति बन्न सक्छ। चुप लाग्दा जितिन्छ। त्यस्तै प्रेम जीवनमा मनमा भएको तनाव हट्न जाँदा मन हलुका हुनेछ। काम गर्ने उत्साह बढ्ने र शरीर पनि स्वस्थ रहनेछ। विद्यार्थीहरूका लागि परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने मेहनत गर्न अनुकूल दिन देखिन्छ। रोजगारीको योजना बनाउँदै हुनुहुन्छ भने झन परिश्रम गर्ने प्रेरणा मिल्नेछ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवता माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वैभव लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि नयाँ ढङ्गले प्रतिष्ठा वृद्धि कसरी हुन सक्ला भनी सकारात्मक धारणाको उदय हुने दिन हो। निर्माण तथा व्यावहारिक क्षेत्रमा मन आकर्षित हुनेछ। मन त्यसै त्यसै फुरुङ्ग हुने समय छ। दैनिक कामकाज सजिलै सम्पन्न हुनेछन्। आफन्त र मित्रहरूसँग सम्बन्ध सम्पर्क हुने वा भेटघाट गर्न सकिने समय छ। त्यस्तै घर परिवारमा समेत राम्रो छ। बन्द व्यापार र रोजगारीका क्षेत्रमा लाभ मिल्नेछ। प्रतिष्ठित काम गर्ने मौका छ। आत्मविश्वास बढ्नेछ। पारिवारिक जमघटमा मन रमाउनेछ। मनपर्ने वस्त्र अलङ्कार आदि खरिद गर्न मानसिकता बन्न सक्छ। खानपानको परिकारमा बदलाव आउने तथा नयाँ स्वाद लिने समय छ। बन्द व्यापारमा सामान्य छ। फुर्सद नमिले पनि राम्रो नतिजा हात पर्ने समय छ। आज पहिलो भावमा अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रमा बसेको छ। यस चन्द्रमालाई शिरमा बसेको चन्द्रमा पनि भनिन्छ। त्यसैले कार्यक्षेत्रमा कुरा गर्ने हो भने धन सम्पत्ति सम्बद्ध चिन्ताले सताउने दिन हो। आम्दानीमा वृद्धि हुनेछ, तर महत्वाकांक्षा बढ्नाले सन्तुष्टि भने नहुन सक्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि कारोबारमा आफू स्वयं पनि राम्ररी खट्ने तथा सहयोगीको समेत सक्रियता बढ्नाले गजबले आम्दानी बढ्न सक्ने समय छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त घराइसी सुख सुविधा, अचल सम्पत्ति, वाहन सुख, स्त्री सुख आदि क्षेत्रमा के कसरी उन्नति गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित बन्नुहुने समय हो। तपाईँ घर बाहिर हुनुहुन्छ भने प्रणय सम्बन्धका निमित्त राम्रो समय छ। यस समयको पूर्ण रूपले सदुपयोग गर्नु राम्रो हुन्छ। यस अवधिमा प्रतिष्ठित व्यक्तिहरूसित मित्रतापूर्ण सम्बन्ध कायम हुनेछ। गृहिणीहरूका लागि आजको समय अनुकूल नै रहनेछ, तर पनि हतार र शीघ्रताको काम दोहोर्याउनु पर्ने हुन्छ। त्यसैले काम गर्दा, किनमेल गर्दा वा कुराकानीका क्रममा शान्त बन्ने प्रयास गर्नुहोला। त्यस्तै प्रेम जीवनमा पार्टनरले तपाईँका गुनासा र भावना बुझेर काम गर्नाले सन्तुष्टि र आनन्दको अनुभूति हुने दिन्छ। विद्यार्थीहरूका लागि प्राविधिक र सिपमूलक विषयका छात्र छात्राले आफूले गरेको मेहनतको उपलब्धि प्राप्त गरेर दङ्ग पर्ने समय हो। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अनन्ताय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि यात्राको योग छ। भरिसके यात्रामा ननिस्कनु जाति हुन्छ। जानै परेमा सामाजिक दूरी कायम राख्नु तथा खानपानका क्रममा चोखो र सुपाच्य भोजनप्रति आकर्षण देखाउनु बेस हुनेछ। बेला बेलामा अशान्ति र छटपटी हुन सक्छ। काममा बाधा देखिए पनि अत्तालिहाल्नु पर्दैन। कुनै गोप्य योजना कार्यान्वयन गर्न आजको दिन अनुकूल छ। बन्द व्यापारमा बेफाइदा छैन। आत्मबल र हौसला नत्यागे सफलता पाउनुहुनेछ। बहस र वाद विवादमा विजय प्राप्त हुनेछ। परोपकारका क्षेत्रमा आकर्षण बढ्नेछ। साँझपख नयाँ कामको वातावरण तयार हुनेछ। पारिवारिक सन्तोषप्रद रहनेछ। घर खर्चमा वृद्धि हुने समय छ। आज 12औं भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने ख्याल ख्याल मान्दै आएको विषयवस्तुले चिन्ता र निराशा बढाउन सक्छ। आज धनको कारोबारमा विशेष सतर्कता अपनाउने दिन हो। व्यापारी वा व्यवसायीका निमित्त मन प्रसन्न र फुर्तिलो रहनेछ। कर्मप्रतिको लगनशीलता बढ्ने समय छ। चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि क्षेत्रको कारोबार छ भने प्रशस्त लाभ पाउन सक्नुहुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कार्यक्षेत्रमा देखिएका असजिलो फुकाउने समय हो। त्यस्तै कुरा काट्ने र खिचिट्युरी गर्नेको गतिविधिमा नजर लगाउनु बेस हुन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त वाहन आदि र विदेशबाट लाभ प्राप्त हुनेछ। एउटा स्मरणीय यात्रा हुने सङ्केत पनि छ अथवा आफ्नै घरमा कुनै शुभ कृत्यको आयोजना हुन सक्छ। गृहिणीहरूका लागि घर परिवारका सदस्यको व्यवहार तपाईँको धारणा र इच्छा विपरीत हुन सक्छ। उता ताल साँचो पनि बलियो बनाउनुहोला। धनमाल हराउने डर पनि रहेको छ। त्यस्तै प्रेम जीवनमा आनन्द प्राप्तिका लागि एकअर्काको कमजोरी खोतल्ने काम गर्नु हुँदैन। एक आपसमा समर्पित हुनुपर्छ भन्ने धारणा राख्नु राम्रो हुन्छ। विद्यार्थीहरूका लागि कुनै समस्या छ भने अभिभावकसँग प्रष्टसँग राख्ने प्रयास गर्नुहोला। घर बाहिर हुनुहुन्छ भने मन मिल्ने साथीलाई बताउनु राम्रो हुन्छ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम त्र्यम्बकाय नमः भगवान शिवजीको यो मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि हाँके ताकेका काममा सफलता मिल्नुका साथै पराक्रम र प्रसिद्धि वृद्धि हुने समय त हो, तर बाह्य परिवेशका कारण सजिलै काम सम्पन्न हुन कठिन छ। तर तन्मयताका साथ मेहनत गर्नुपर्छ। जे गरे पनि सफलता आर्जन हुनेछ। देवालय, स्मारक वा पुरानो ठाउँमा पुग्ने र एकान्तमा बस्ने मौका छ। नोकरी गर्नेले मान सम्मानको वृद्धि खातिर खट्ने समय छ। प्रशासनिक र राज्य पक्षबाट हुनुपर्ने काममा विलम्ब भए पनि पठन पाठन र प्राज्ञिक क्षेत्रबाट लाभ लिन सकिनेछ। आफन्तको सल्लाहलाई पालना गर्दा फाइदा हुनेछ। विश्वासको वातावरण बन्नेछ। आत्मबल र निर्णय क्षमतामा वृद्धि हुनेछ। घराइसी वातावरणमा सुधार आउनेछ। 11औं भावमा अर्थात् लाभ स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने आफ्नै विचारमा केन्द्रित हुने र बढी घोरिने समय छ। आज जुनसुकै कुरामा अरूले के भन्दैछन् भनी चासो दिनु राम्रो हुन्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि सरकारी र राज्य पक्षका काम नअड्काउनुहोला। ढिलो गर्ने हुँदा आर्थिक बोझ बढ्ने र दण्ड जरिवानामा परिने सम्भावना देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज सुरुदेखि अन्तसम्म जुनसुकै काममा तपाईँले अलिकति पनि लापरवाही नगर्नुहोला, नत्र सानो त्रुटिले ठुलो नोक्सानी हुनेछ। देश परदेशमा बसोबास गर्नेका लागि बुद्धिलाई उपयोग गर्नाले आफ्नो वर्चस्व कायम हुनेछ। प्रसिद्ध व्यक्तिहरू सम्पर्कमा आउनेछन्। ख्याति, प्रतिष्ठा र सम्मानमा बढोत्तरी हुनेछ। गृहिणीहरूका लागि गरेको काममा अपेक्षित सफलता मिल्नेछ। दाम्पत्य जीवनमा सोचे जस्तै समझदारी कायम रहनेछ। साथीसँगी र बाल्यावस्थाका मित्रसँग भेटघाट हुने समय हो। त्यस्तै प्रेम जीवनमा आपसी समन्वय त्यस्तो उज्यालो बन्न सक्छ जसले निराशा र छटपट्टिको अन्धकारलाई हटाउनेछ। विद्यार्थीहरूका लागि मेहनत गर्ने दिन हो। परीक्षा वा अन्तर्वार्ता छ भने त प्रतियोगी बलिया छन् भन्ने बुझेर अझ धेरै प्रयास गर्नुपर्ने हुन्छ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम बगलामुखी देव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि व्यापार व्यवसायमा सोचे जति लाभ पाइनेछ। आफ्नो क्षेत्रमा साख रहनेछ। अभिभावकको सेवा गर्न पाउँदा मन प्रसन्न रहने दिन हो। त्यस्तै आज कतै मोटो रकम निवेश गर्ने योजना बनाउनु भएको छ भने अभिभावकको आशीर्वाद लिन नभुल्नुहोला। स्वास्थ्य स्थिति राम्रो रहनुका साथै काम गर्न जाँगर चल्ने दिन छ। आज मूलतः धैर्य धारण गरी परिश्रम गर्ने दिन हो। पारिवारिक सरसहयोग प्राप्त हुनेछ। काममा सोचे जस्तै सफलता मिल्नुका साथै उन्नति गर्ने अवसर प्राप्त हुनेछ। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त हुनेछ। कार्यक्षेत्रमा हाकिमबाट महत्त्वपूर्ण जिम्मेवारी पाउन सकिन्छ। सन्तान पक्षबाट राम्रै सरसहयोग प्राप्त हुनेछ। आज दशौं भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने बहुप्रतीक्षित महत्वाकांक्षा सिद्ध हुने दिन हो। हाकिम वा नेतृत्व पङ्क्तिका विशिष्ट व्यक्तित्वको सहयोग जुटाउन सकिन्छ। व्यापारी वा व्यवसायीका निमित्त अर्काको सहयोग गर्न पाउँदा सन्तोषको अनुभूति हुने दिन हो। त्यसैले आज सहयोग माग्नेलाई केवल आश्वासन मात्र नदिनुहोला। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त हाकिम वा वरिष्ठ व्यक्तित्वसँग चिन्जान र सामिप्य बढ्नाले मन फुरुङ्ग हुने दिन छ।
काम पूरा गर्न लगानी बढाउनु पर्ने परिस्थिति देखिन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने स्वास्थ्य ठिक नहुनाले कुनै पनि काम पूर्ण गर्न सक्नुहुन्न। पारिवारिक जीवन तनावग्रस्त रहनेछ। अनावश्यक यात्राबाट जोगिनु राम्रो हुन्छ। गृहिणीहरूका लागि आज दौडधुप र धपेडी गर्ने समय छ। सानोतिनो कामका लागि पनि आफै खट्नुपर्ने दिन हो। त्यसैले आफ्नो खुसी र सन्तुष्टिका लागि पनि केही समय छुट्याएको जाति हुन्छ। त्यस्तै प्रेम जीवनमा आपसी समन्वयमा केही अप्ठ्यारोको सामना गर्नु परे पनि वाकपटुता र कार्यदक्षताले सबै कार्य सहज हुँदै जानेछन्। विद्यार्थीहरूका लागि आजको दिन IT, fashion design र वकालत अनि चिकित्सा शास्त्रमा खट्नेहरूका लागि उत्कृष्टता दिलाउन सक्ने दिन हो। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम विष्णवे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि परोपकारी र सामाजिक गतिविधिमा खट्नुपर्ने दिन छ। सेवा भाव र दान पुण्यका कार्यमा आकर्षण बढ्नेछ। पारम्परिक क्षेत्र, स्मारक वा मठ मन्दिरको सेवा र सरसफाई गरेमा भाग्य बढ्ने दिन हो। ज्ञान गुण र बौद्धिक क्षेत्रमा गरेको प्रयास सफल हुनेछ। बन्द व्यापारमा सामान्य देखिए पनि आम्दानीमा कमी हुने छैन। सानो प्रयासले रोकिएको काम बन्नेछ। दर्शन र अध्यात्मतर्फ पनि आकर्षित बन्न सकिन्छ। तर्क वितर्क र प्रतिस्पर्धामा विजयी भइनेछ। घर परिवारमा सुमधुर वातावरण रहेको छ। इष्टमित्र र साथीभाइले पनि सकेको सहयोग गर्नेछन्। प्रेम र प्रणय प्रसङ्गका लागि पनि समय अनुकूल छ। सानो प्रयासले भविष्य बनाउने समय भएकाले अल्छी गर्दै होइन, केही न केही गरेर देखाउने समय छ। आज नौौं भावमा अर्थात् भाग्यस्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने हाकिम वा उच्च पदका व्यक्तित्वसित भेटघाट हुने दिन हो। आज ठुला बडा खुसी पारेर काम उम्काउन सक्नुहुन्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि भाग्यले साथ दिने समय छ। आज गरेको सानो प्रयत्नले ठुलो काम बनाउन सक्नुहुन्छ। मन धार्मिक र दार्शनिक क्रियाकलापमा आकर्षित बन्न सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त वरिपरि शत्रुको चङ्गुल हुन सक्छ, तर मेहनत र कर्मको सुनिश्चित सफलता प्राप्तिको समय हो। अरूका कुरामा नभुलिनुहोला। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त किनमेलका क्षेत्रबाट लाभ प्राप्त हुनेछ। साझेदार र सहयोगीले पूर्ण रूपेण सहयोग गर्नेछन्। कुनै प्रतिस्पर्धामा समेत सफलता हासिल हुनेछ। गृहिणीहरूका लागि आज समाज र छरछिमेकका काम गर्दा मान सम्मान पाइएला, तर घर परिवारमा समय दिन नपाउनाले ठास्स ठुस्स बढ्ने समय हो। त्यस्तै प्रेम जीवनमा आपसी सम्बन्ध भावी जीवनका लागि सुखद बन्ने सङ्केत छ। वैवाहिक जीवनमा रूपान्तरित हुन योजना बनाउने समय हो। विद्यार्थीहरूका लागि स्वयं आफूलाई विश्वास गर्ने समय हो। कुनै प्रतिष्ठान वा सरकारी निकायको परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने उत्तम परिणाम प्राप्त हुनेछ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम परब्रह्मणे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने आज कल्पनाको अन्तरङ्ग संसारमा रमाउने समय छ। विचारै नगरी प्याट्ट नबोल्नुहोला अथवा नपढिकन कुनै पनि कागजपत्रमा हस्ताक्षर नगर्नुहोला। व्यावसायिक जीवनको कुरा गर्दा वैदेशिक प्रयोजनको कुनै व्यावसायिक यात्रामा निस्कन अनुकूल समय रहेको छ। टाढा पुगेर कुनै लगानी उठाउनु छ भने प्रयास गर्नुहोला। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त मनमा उत्साह र साहसी प्रवृत्ति देखा पर्नेछ। यात्राबाट लाभ मिल्नेछ, तर बल प्रदर्शन गर्ने र तुजुक देखाउने काममा सतर्क रहनुहोला। तपाईँ घर बाहिर हुनुहुन्छ भने कटु शब्दको प्रयोग र अर्काको आलोचना गर्ने प्रवृत्तिमा नियन्त्रण गर्नु राम्रो हुन्छ। पारिवारिक जीवन समेत राम्रो छैन। सम्भव भएसम्म यात्राबाट जोगिनु नै असल हुन्छ। गृहिणीहरूका लागि कुरा काट्ने र विरोध गर्नेले अनेक तानाबुना रच्ने प्रयास गर्नेछन्, तर परिवारका सदस्य र आफन्तको पूर्ण साथ सहयोग प्राप्त हुनेछ। त्यस्तै प्रेम जीवनमा नयाँ एवं पुराना मित्रसित भुलिनाले पार्टनरलाई समय प्रदान गर्न सकिँदैन, तर कुनै व्यक्तिगत कार्य सम्पन्न हुने दिन्छ। विद्यार्थीहरूका लागि रहस्य, अध्यात्म, गुण विज्ञान र परामनोविज्ञानका विषयमा रुचि बढ्नेछ वा यी क्षेत्रको कुनै अनुभव प्राप्त हुनेछ। आयु क्षेत्रमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले समय तपाईँको विपक्षमा नै रहने सङ्केत छ। कडा परिश्रम व्यर्थै खेर जान सक्छ। सामाजिक र परोपकारका मार्गमा अवरोध हुनेछ। केही चुनौतीको समय रहेको हुँदा अलि सजग रहनु पर्ला। पहिलेका समस्या दोहोरिनाले उत्साहपूर्वक काम गर्न नसकिएला। कता कता भाग्यबलमा कमी भएको आभास गर्नुहुनेछ।
दाम्पत्य जीवन पनि निराशापूर्ण नै रहनेछ। सानातिना काममा अल्झनु पर्दा ठुलो काम रोकिन सक्छ। आशा देखाउनेहरूको भर पर्दा व्यर्थैमा धोका खाइएला। खर्च बढ्नाले अर्थ अभाव पनि महसुस हुनेछ। गोपनीयता बाहिरिनाले पनि समस्या पर्न सक्छ। स्वास्थ्यमा विशेष ध्यान पुर्याउनुहोला। दिउँसोबाट निराशाको अन्त्य हुन सक्छ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हम हनुमते रुद्रात्मकाय हुम फट यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि उत्साहवर्धक समय छ। आम्दानीका दृष्टिले नराम्रो छैन, तर विलासिताका क्षेत्रमा खर्च बढ्न सक्छ। चिट्ठा परे झैँ कुनै पुरानो कामको पारिश्रमिक पाउँदा दङ्ग पर्न सक्नुहुन्छ। मन रोमान्टिक र भावुक बन्नेछ। प्रेमको बन्धनमा बाँधिने बेला छ। रमझम र मनोरञ्जनमा आकर्षण बढ्न सक्छ। घुमघाम, भेटघाट र मनोरञ्जनमा दिन बिताउन मन लाग्नेछ, तर बाह्य परिवेश विपरीत भएकाले खिन्न बन्न सक्नुहुन्छ। आज दिन ढल्दै जाँदा जिम्मेवारी बोध बढ्दै जानेछ। राम रमाइलो त्यागेर व्यावसायिक गतिविधिमा संलग्न हुन मन लाग्नेछ। परोपकारका क्षेत्रमा मन आकर्षित हुनेछ। स्वास्थ्य स्थितिप्रति पनि सजगता अपनाउने समय हो। आज सातौं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने कुनै समसामयिक विषयको छलफलमा दिन बित्नेछ। कार्य प्रगति हुने समय हो। त्यस्तै पुराना साथी सँगीसित भेटघाट हुने र मस्ती गर्ने समय हो। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि अचानक धनलाभ हुने सम्भावना छ। रातो रङका चिजबिज, लता कपडा, वृक्ष, वनस्पति, शैक्षिक प्रतिष्ठान, औषधि र खाद्यान्नका व्यवसायीका लागि केही हदमा राम्रो हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त गोप्य विषयवस्तु साझेदारी गर्नु ठिक हुँदैन, नत्र यसले दूरगामी भविष्यमा नकारात्मक असर पर्न सक्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने पारिवारिक सुखमा अभिवृद्धि हुनेछ। मित्र र शुभचिन्तकले पूर्ण सहयोग गर्नेछन्। महत्त्वपूर्ण व्यक्तिहरूसित सम्पर्क बढाउनुहुनेछ। गृहिणीहरूका लागि थोरै समय किनमेल र घुमफिरका लागि निकाल्नुपर्ने हुन्छ। सामाजिक कार्यमा प्रतिष्ठा र सम्मान मिल्नेछ। माङ्गलिक कर्म गर्ने सोच पलाउने दिन हो। त्यस्तै प्रेम जीवनमा लामो समयपछि कतै एकान्तमा बस्न पाउने र रमाउने समय छ। आफ्ना कुरा सुनाउनु भन्दा पनि पार्टनरका भावना बुझ्ने प्रयास गर्नुहोला। विद्यार्थीहरूका लागि आज नयाँ साथी बनाउन पाइने दिन हो अनि मित्रवर्ग र सँगी साथीको सहयोगमा नजानेको कुनै विषयको ज्ञान समेत पाउन सकिन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम इन्द्राण्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि विनियोजन र लगानीले उत्तरोत्तर फाइदा हुने समय छ। प्रयास गरेमा आर्थिक समस्या निराकरण गर्ने उपाय पत्ता लाग्नेछ। घरायसी सुख सुविधा बढाउने कुनै महँगो वस्तुको किनमेल गर्न मन लालायित हुनेछ। लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने मौका छ। आकस्मिक निम्तोमा सहभागी हुने सम्भावना छ। मिष्ठान्न भोजनको अवसर आउनेछ, तर आहार विहारमा विशेष सतर्क रहनु राम्रो हुन्छ। शारीरिक प्रतिस्पर्धा र तर्क विवाद वा न्याय सम्पादनका सिलसिलामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। मान सम्मान र प्रतिष्ठाको प्राप्ति हुनेछ। लाभप्रद यात्राको योजना पनि बन्न सक्छ। धेरै टाढा जानु छ भने पर्खिएको जाति हुन्छ। आज छैठौँ भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने खुट्टा तान्ने र पछाडि बसेर खिसी ट्युरी गर्नेहरू सक्रिय हुने दिन छ। त्यसैले गल्ती हुन्छ कि भनी सचेत भएर काम गर्नुहोला। व्यापारी वा व्यवसायीका निमित्त एकभन्दा बढी क्षेत्रमा ध्यान दिनुपर्ने परिस्थिति भएकाले आज कतिपय कामहरू अधुरै रहने परिस्थिति बन्न सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज कार्यक्षेत्रमा अत्यन्त व्यस्त रहनुपर्ने समय छ। गरेको मेहनतको परिणाम पनि राम्रै हुन्छ अनि बेलुकी पख मन रोमान्टिक बन्न सक्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त लुकेको प्रतिभा र व्यावसायिक योग्यताको सहज विकास हुनेछ। कार्यशैलीमा गम्भीरता आउनेछ। सुख सुविधा भोग गर्न पाइनेछ। गृहिणीहरूका लागि अपेक्षा गरे अनुरूप समयमा काम सिद्ध्याउन मुस्किल पर्ला। त्यस्तै आज अनावश्यक खर्च तथा अनपेक्षित वाद विवाद पनि हुन सक्छ। त्यस्तै प्रेम जीवनमा आपसी समन्वयको प्रयास गर्नुहोला। बेकारका कुरामा आफ्नो जिद्दीपनाले असन्तुष्टि उब्जाउन सक्छ। विद्यार्थीहरूका लागि परीक्षा र प्रतिस्पर्धामा सामेल हुने हो भने गोपनीयतामा जोड दिनुहोला अनि एक्लै वा एकान्तमा बसेर तयारी गरेको राम्रो हुन्छ। आजका लागि शुभ रङ छिर्के मिर्के बुट्टे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अश्विनी कुमाराभ्याम नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि माया प्रेमको वातावरण बन्नेछ।
विपरीत लिङ्गी मित्रसँग उठबस हुने र भावना साटासाट गर्ने दिन हो। बन्द व्यापारमा सोचे जति लाभ मिल्ने समय त छैन, तर आशावादी बन्ने दिन हो। आज दीर्घकालीन आयका निमित्त चिन्तन गर्ने बेला छ। बुद्धि ख्याएर गरिने काममा केही आम्दानी समेत गर्न सक्नुहुन्छ। छात्र छात्राले शैक्षिक प्रगतिका लागि केही गर्न सक्ने समय आएको छ। पठन पाठनमा ध्यान दिन बेस हुन्छ। प्राय सबैका निमित्त ज्ञान र चिन्तन उपयोगी बन्न सक्छ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। गुरुजन र विद्वान व्यक्तिबाट आवश्यक सहयोग जुटाउन सकिनेछ। छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ। इष्टमित्रले प्रशंसा गर्नेछन्। पाँचौं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने आजको चिन्ता व्यक्तित्व विकास र प्रतिष्ठा वृद्धिमा केन्द्रित हुने देखिन्छ। सुख सुविधा होइन, साख बढाउन प्रयास गर्नुहोला। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि विगतको बेफुर्सदिलो समयका कारण स्वास्थ्यमा प्रभाव परेको छ। अब नियमित व्यायाम र पौष्टिक आहारतर्फ आकर्षण देखाउनु ठिक हुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज निकै सतर्क रहनुहोला, किनभने अर्काको रिसको भुमरीमा तपाईँ आफू स्वयं फस्न बेर लगाउनुहुन्न। देश परदेशमा बसोबास गर्नका लागि ससाना यात्राबाट राम्रो फल मिल्नेछ। विदेशबाट राम्रो समाचार प्राप्त हुनेछ। दाजुभाइ र दिदीबहिनीहरूबाट समेत सहायता मिल्नेछ। गृहिणीहरूका लागि कुरा काट्नेहरू चुप लाग्ने समय आएको छ। कार्यक्षेत्रमा प्रतिस्पर्धीहरूमाथि जित हुनेछ। छोराछोरीबाट पनि सुख सन्तोष पाइने तथा हाँकेताकेको काम सफल हुने दिन हो। त्यस्तै प्रेम जीवनमा पार्टनरका कुरा सुन्ने मात्र होइन, केही समय आफ्नो मनको खुसी र स्वास्थ्यका निम्ति पनि छुट्याउनु होला। विद्यार्थीहरूका लागि पठन पाठन र सिप देखाएर भाग्य चम्काउने समय हो। ठुला बडा र गुरुजनको सहायता प्राप्त हुनेछ। आजका लागि शुभ रङ हलुका निलो आकाशे, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हयग्रीवाय नमः भगवान हयग्रीवको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। राशिफलमा समेटिएका विवरणहरू ज्योतिष्य गणनामा आधारित विषय हुन्, जुन तपाईका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नु पर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्राय देशभरिको सबै भूभागमा सामान्यदेखि पूर्ण रूपमा बादल लागेको अवस्था रहनेछ। परिणामतः देशका अधिकांश ठाउँमा मेघ गर्जन र चट्याङसहित हलुकादेखि मध्यम स्तरको वर्षाको योग बनेको छ। त्यस्तै प्रदेश नम्बर 1 बाहेक त्यसभन्दा पश्चिमका केही स्थानमा भारी वर्षाको सम्भावना पनि देखिन्छ। त्यसरी नै भरे राति पनि देशभरि नै कतै आंशिक र कतै पूर्ण रूपमा बादलले ढाकेको अवस्था हुनेछ अनि देशका अधिकांश स्थानमा मेघगर्जन र चट्याङसहित हलुकादेखि मध्यम स्तरको वर्षा हुन सक्छ। त्यस्तै गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका कुनै कुनै ठाउँमा भारी वर्षाको सम्भावना समेत देखिन्छ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्। सामाजिक दूरी कायम राख्नुहोस्। घर बाहिर निस्कँदा विशेष गरी सामाजिक दूरी कायम राख्नुहोस्। व्यक्तिगत स्वास्थ्य र पारिवारिक स्वास्थ्यप्रति सचेत बन्नुहोस्। यही छ मेरो शुभकामना। नमस्कार।